उता देख्छु यार, मेरो मोबाइलबाट पनि देख्छु त।
यो दोहाको सिटी सेन्टर, यो दोहामा त्यो सिटी सेन्टर छ भने यहाँनिर सिटी सेन्टर हो, सिटी सेन्टर।
एरिया
यो सेराटुन होटल हाम्रो नेपाली यो बाबुराम भट्टराईले ड्रइङ गरेर बनाएको। अनि उतातिर पेल कतार भन्छ, उता पारी पेल कतार भन्छ। अलिअलि देखिँदो रहेछ पेल कतार त। यहाँ चाहिँ रेस्टुरेन्ट छ, रेस्टुरेन्टहरू छ। अनि यहाँहरू पनि नास्ता खान पाइन्छ। अहिले यतिखेर होइन, अलिक साँझखेर 4 बजेपछि मात्रै ओपन हुन्छ यहाँ रेस्टुरेन्टहरू। तर यहाँ त हाई प्राइस छ है। यहाँ अलिक छोटो छोटो प्राइसवाला सक्दैन सेलरी हुनेले। त्यस्तो त होइन, एउटा सानो बोतललाई अब उतातिर दोकानमा 1 रियल भन्ने दोकान पानीलाई यहाँ 6 रियल भन्छ क्या, 1 1 1 को 6 होइन। यो साइकलहरू चाहिँ कार्ड बनाउनुपर्छ, स्वाइप गरेपछि हिँडाल्न सकिन्छ। हामीसँग छैन त्यसै, नत्र हामीले नि हिँड्न सकिन्थ्यो।
यो भित्र हामीले देखाएको छैन कति मान्छे हिँडेर आउला त ठुल्ठुलो।
अनि माछा त
No fishing, no swimming, danger, भन्छ भक्कोमा नजाऊ गिल छ भने।
खतरनाक खतरा।
पेलकता पेलकता त त्यो होइन त।
पेलकतार ऊ हामी त्यहाँ गएको नि त, पेलकतार त्यो त्यहाँबाट भित्र छिर्ने यो।
हामी त्यही बिल्डिङ त गएको नि हामी।
हामी त्यहीँ गएको, म त पहिला पहिला त्यहाँ गइरहेको थिएँ। अनि यो चाहिँ सिटी सेन्टर। अहिले हामी बसेको एरियालाई कर्नेस भन्छ। यो चाहिँ एरिया कर्नेसको यो दोहाको मेन ठाउँ हो।
मेन ठाउँ होइन त यो।
तर हेर्ने दोहाको ठुल्ठुलो बिल्डिङ भएको एरिया भनेको त्यतै मात्रै छ बढी पारीतिर। यतिखेर त यताको हामीलाई हिँडाल्ने मान्छे हिँडाल्ने बोर्डहरू चाहिँ यतै हुन्छ क्या सबै भाइ।
यता पछाडि
यता हुन्छ। पहिला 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 हामी हिँड्ने यताउति गर्ने बेलामा 5 रियाल थियो, 1 घन्टा घुमाउँथ्यो कि यहाँ कता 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 पुर्याएर 1 घन्टा घुमाएर ल्याउँथ्यो। अहिले कति छ थाहा भएन, थुप्रै भयो भने त नआएको त कामले गर्दा। पहिला पहिला खास काम हुन्थेन।
मेरो यो सोल फुत्केछ
ए माछा खोज्दै हिँड्यो होला यसलाई। यसलाई डर सर केही छैन है।
माछा तिमी भेट्यो भने खुट्टा टुटी उठाइहाल्छ।
यहाँ ऊ छ माछा त। तर छ भने यो म्युजियम हल हो, म्युजियम यहाँको, तर पुरानो म्युजियम, नयाँ उतातिर छ। यो यहाँको पुरानो रङ्गशाला। ए
समुद्र यस्तै हो, यस्तो समुद्र त कति काट्नु पनि काट्नुपर्छ हामी नेपालबाट आउँदाखेरि अरे।
हो नि, 7 समुद्र पारी भन्छ नि त, 7 भन्दा बढी काट्नुपर्छ भन्दा चाहिँ 7 समुद्र भन्छ।
यो आँखाले भ्याउँछ त, यो पानी भन्दै भन्दैन नि त, यस्तो हेर्नु
भन्दैन कहाँ भन्छ यो निलो, कहाँ हो र कहाँसम्म छ पानी खै। हेर्नु बोट हेर्नु, त्यो ऊ उहाँदेखि त्यो ठुलो बोट हो।
हिँडिरहेको छ क्या त्यो।
त्यो बोट एउटा हिँडेको, एउटा उता छ नि एउटा ठुम्का जस्तो, ठुलो ठुम्का जस्तो, त्यो पनि बोट हो क्या, हिँडिराखेको छ क्या। त्यो ह्याबीवाला बोट होइन यिनीहरू, सानो। अरू त 40-45वटा क्रेन भएको बोटहरू, यो त सानो बोट हो, तर पनि त्यो पनि कति ठुलो छ हेर्नु नि, एउटा बस्ती जत्रै छ त्यो बोट। उहाँ छ धेरै टाढा।
गइरहेको छ बिस्तारै, तर बिस्तारै हिँड्देखेको, तर त्यसको गति त ठुलो धेरै होला।
ठुलै छ। ऊ यता नि एउटा उहाँ हेर्नु न, ऊ उहाँ पारी पेलकटारभन्दा यतातिर गइराखेको छ नि। त्यो यहाँबाट देख्दा सानो देख्यो, सानो सानो हामी हिँड्ने त हामीलाई हिँडाल्ने छ। यसमा पनि थुप्रै मान्छे अट्छ नि, देख्दा यहाँबाट सानो हो नि त। यो एरियाभित्र यो खतरा छ भन्दैन के, यति यो बार लगाएको छ नि।
यो एरियाभित्र हामीले बस्न पाइयो,
बस्न पाइयो, त्यो उ गरेछ नि।
तर स्विमिङ गर्न एलाउड छैन नि त।
एलाउड छैन स्विमिङ, तर स्विमिङ गर्ने ठाउँ त उता छ नि, माथितिर छ नि छुट्टै, त्यहाँ गएर स्विमिङहरू गर्नु पाइन्छ। यो के टावर भन्छ यो हेर्नु पऱ्यो क्या यहाँको। यहाँ केही होला नि त यो पनि होइन, यो पनि महत्त्वपूर्ण केही टावर हो क्या, मेटलै मेटलले बनाएको छ नि, हेर्नु न, तल पनि मेटल, सबै मेटल। यो चाहिँ कर्नेस हो, कर्नेस एरिया, यहाँको दोहा, कतारको दोहा यहाँको क्यापिटल सिटी हो नि, राजधानी।
दोहामा रहनुहुने साथीहरूले पनि है सबैजनालाई।
यो यता छ यस्तो, यो एरिया सब यहाँको राजधानी हो। तर यहाँको राजधानी कस्तो छ नि, हाम्रो नेपालको जस्तो राजधानी छैन, यो राजधानीमा जस्तो घरहरू छैन क्या, नर्मल भन्नाले खाली खाली क्या।
यस्तो नि त दाइ, यहाँ त भ्रष्टाचारीले कब्जा गर्न पाउँदैन नि त। नेपालमा त भ्रष्टाचारीले कब्जा गर्यो त्यो घर बनाइदिन्छ।
खोला सोला पुरिदिन्छ है, यहाँ खोला पुर्न पाएन, आफ्नो जे जे छ नक्सामा त्यो चाहिँ सबै देखाउनु पर्ने भयो नि है। हामी दुईजना यहाँ आज यसो छुट्टी मिलेर आज एक दिन दुईजना भाइ र म घुम्न आएछौँ। अनि एकचोटि यतातिर आऊँ भने घामले त निकै पोलेछ, तर पनि हजुरहरूलाई पनि म जति घुमेको छु त्यो पनि हजुरहरूलाई पनि देखाइदिउँ भनेर मैले भिडियो कैद गर्दैछु यहाँ दोहादेखि, दोहाको कर्नेस। हजुरहरूलाई म नजिक गएर यहाँको यो पनि एउटा इम्पोर्टेन्ट होला के हो यसको नाम त हो, के हो यसको केही चिनो होला कि पहिलाको, हेर्न पर्यो एकचोटि के छ, के नाम छ यसको।
केही न के राख होला दाइ यो
हाइट त धेरै छ यसको,
छ नि, हेर्नु न ठुलो छ नि है।
के हो यसको, केही टावर होला कि यसको नाम। घामै छेकिदिँदो रहेछ त, कत्रो कत्रो पाटा हालेको।
कसरी हाल्यो यो है?
त्यही त।
एउटा पिरामिड कसरी बनाएको छ अहिलेसम्म त्यो थाहा छैन नि त। अब त्यस्तै होला कि दाइ यो पनि। यो भित्र हामी छिर्नु पाउँदैन है म्युजियमहरूभित्र चाहिँ।
छिर पाउँछ, पाउँछ, आज ऊ छैन होला क्या। के छ यहाँ सबै हेर्न पऱ्यो कि के छ यसको नाम त हेर्नु पऱ्यो, के लेखा छ थाहै छैन क्या, केही त लेख्या होला यहाँ, केही छैन त, मेटलै मेटल छ त। 10 बाई यो त 10 को रहेछ नि त, केही लेखेको छैन त फेरि। कति केही के हो भनेर केही लेखेको छैन त, छ त होइन, डेट पनि लेखेको छैन।
तर यहाँ त टाइम टाइममा ऊ लाउँछ होला नि, प्राइमर लाउँदैन र।
हजुर होइन, यसमा डेट त केही त हुन पर्ने, कहिले बनेको के हो कसो हो कता। ल यो नजिकबाट हेर्दा म्युजियम, यहाँको म्युजियम। ल माछा यस्तो फास्ट भएको छ त।
यहाँ त्यसै तलसम्म जान पाइन्छ नि त होइन, त्यही भएर यहाँ केही भए पनि।
अँ अँ।